नेपालको संविधान 2072 जारी भएको खुसियालीमा नेकपा एमाले काठमाडौँमा आयोजना गरेको नयाँ संविधानको स्वागत तथा चियापानका अवसरमा नेताहरूले भारतीय चासोलाई स्वाभाविक भनेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारत नेपालको पुरानो असल छिमेकी भएकोले नेपाललाई नाकाबन्दी लगाउने जस्तो विषय आफूहरूलाई विश्वास नलागेको बताउनुभयो। सार्वभौम संविधान सभाबाट संविधान बनेकोमा सम्पूर्ण नेपालीहरू खुसी भएको तथा नेपालका सुरक्षाको विषयमा लिएर नाकाबन्दी नै लगाउनु पर्ने जस्तो परिस्थिति पनि नभएकोले भारतले यस्तो निर्णय गर्न नसक्ने उहाँको भनाइ थियो।
केही असमझदारीका पक्षहरू अथवा उहाँहरूको केही यो मालवाहक यो सवारीका साधनहरू, ढुवानीका साधनहरू वा तिनका सञ्चालकहरूले केही भने भन्ने कुरा छ। त्यस्तो कुनै असुरक्षा नेपालमा छैन र कुनै केही भएको पनि छैन। त्यसकारण बिल्कुलै सुरक्षित स्थिति छ र त्यस प्रकारले रोक्नुपर्ने कुनै आवश्यकता पनि छैन र त्यो कुरा भारतले त्यस ढङ्गले कदम चाल्छ भन्ने म विश्वास गर्दिनँ।
चियापान कार्यक्रममा सहभागी ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्नुहुँदै नाकाबन्दीको विषयमा औपचारिक रूपमा सरकारले जानकारी लिने बताउनुभयो। यस विषयमा प्रमुख दलको बैठक बसेर मात्र आधिकारिक धारणा सार्वजनिक गर्ने समेत अध्यक्ष दाहालको भनाइ थियो। एमालेद्वारा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री सुशील कोइराला सहित प्रमुख दलका शीर्षस्थ नेताहरूको उपस्थिति रहेको थियो। साथै कार्यक्रममा विभिन्न देशका कूटनीतिक प्रमुख, विदेशी नियोगका प्रतिनिधिहरू, विभिन्न सुरक्षा निकायका प्रमुख तथा सर्वसाधारणहरूको सहभागिता रहेको थियो।